नेपाल बनाउने व्यक्ति मरिदिन्छन्, मार्की मारिहाल्छन्। मलाई मदन भण्डारी महाराज खान्छ। प्रधानमन्त्रीले त ठाउँ ठाउँ फ्याक्ट्री खोल्नुपर्छ, विकास गर्नुपर्छ, तब गएर नेपालले गएर नोकरी पाउँछन्, विदेश जानु पर्दैन, अनि पैसा पनि सस्तो हुन्छ। त्यो सरकारले गर्दैन, कुनै सरकार आउने गर्दैन, यो माला आउने गर्दैन, कङ्ग्रेस आउने गर्दैन, राप्रपा आउने गर्दैन। जति डिग्री पढ्यो उति फिक्री हुन्छ मान्छेलाई। असल टोपी नलाउने त नेपाली होइन। हाँस्यमाया दाउरा गया, अब फलाना समायो भने हल्ला गरी अब बिहा भयो भने। तर छे ज्ञा ये ह स ख स ओ ल र जे म भ ब फ प न the the थ त न ढ ड ठ ट य झ द छ च ङ ग ग ख क।
नमस्कार, नेत्रेश्वर युट्युब च्यानलमा तपाईँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी कुनै गायकलाई लिएर आइपुगेका छैनौँ, कुनै हामी स्वरको धनीलाई लिएर आएको छैनौँ। आज हामी अनुभवको धनी व्यक्तिलाई लिएर आएको छौँ, जसको उमेर 74 वर्षको उमेरको हुनुहुन्छ। एकजना वृद्ध बाजेसँग कुरा गर्दैछौँ के कहिले कुन ठाउँमा जन्मिनु भएको, कैलालीमा लम्कीचुवा 2 बगौरामा आउनुभन्दा अगाडि उहाँको जीवनको यात्राका हरेक पान्नाहरू आज पल्टाउने प्रयास गर्दैछौँ। फर्केर हेर्दा जिन्दगी कति गाह्रो साह्रो भयो, कसरी जीवनयापन गर्नुभयो भन्ने यिनै यस्ता कुराहरू गर्न गइरहेका छौँ। साथ सपोर्ट र लाइक, कमेन्ट र सेयर गरेर गर्नुहुनेछ भन्ने आत्मविश्वास राख्दै आजका अतिथिलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग स्टुडियोमा ओमलाल डाँगी आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
कुन ठाउँमा कहिले जन्मिनु भएको के याद आउँछ तपाईँलाई?
आउँछ।
कति सालमा जन्मिनु भएको थाहा छ?
म 2002 सालमा असारको महिना,
अनि कुन ठाउँ, कुन जिल्ला?
सल्यान जिल्ला हिले तुरतुरे।
त्यति बेलाका तपाईँलाई बचपनका साथीहरूको याद आउला तपाईँलाई? के के नाम भन्न सक्नुहुन्छ?
आउँछ। दलबहादुर डाँगी भयो, नरबहादुर चलाउने भयो, अनि लेटे बुढाथोकी भयो, यी साथीहरू आउँछ।
सबै साथीहरू जीवितै छन् वा
नै छैनन्।
त्यहाँमध्ये तपाईँ मात्र, अरू पनि हुनुहुन्छ बाँकी? को को हुनुहुन्छ अब?
दुईटा इन्डिया गया पत्ता छैन, एउटा गाउँमा मरिगयो।
फेरि सल्यानमा जन्मेको मान्छे अनि कैलाली आउनुभन्दा अगाडि कहाँ जानुभयो? सल्यानबाट कहाँ बसाइ सर्नु भएको खास?
बाँके जिल्ला
बाँके जिल्ला कुन ठाउँमा?
कचनपुर गाविस वडा नम्बर 9 राजपुरमा।
राजपुरका साथीहरूको याद आउँछ तपाईँलाई?
आउँछ। धेरै साथीहरू छन् त्यहाँ आज।
को को नाम भन्नुहुन्छ?
दलबहादुर विष्ट भयो, अनि नरबहादुर चलाउने, अनि बालराम बोरो, दलबहादुर बोरा, यति यतिको आउँछ।
तपाईँले स्कुल जानुभयो कहिले सानोमा, कहिले पढ्नुभयो?
न अलिअलि सानो सानो जान्थेँ म, दिउँसो पढ्न पढाउनु बुबाले।
तपाईँलाई पढाउने सरको नाम याद छ? शिक्षकको गुरुको नाम के नाम हो?
याद छ। हो, शिवराज भण्डारी।
शिवराज भण्डारी। अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई? के बितिहाल्नुभयो?
मरिगनु भयो, बितिहाल्नु भयो।
अनि आफ्नो गुरुले पढाउँदा के के पढाउनुहुन्थ्यो तपाईँलाई के याद आउँछ?
सानो सानो गइन अलिअलि रातिमा अनि झर्को बालेर पढ्ने, अनि एकछिन 1 घन्टा 2 घन्टा अब गफा गर्ने, सुत्ने, अब यो आउने बिहान घर।
झर्को बाहेक अरू लालटिन अनि टुक्की यस्तो कुराहरू थिएन?
केही हुँदैन थियो। तेल कहाँ पाउने लालटेन बाल्ने।
तेल पनि केही थिएन? अनि त्यो झर्कोमा पढ्नेहरू अहिले त धेरै सुविधा छ नि त्यसो भए,
अहिले त धेरै सुविधा छ नि,
तर पढ्दैन नि त अहिलेका मान्छेहरू फेरि।
पर्दैन। उसले 8 पढ्नेले गएर अहिले 12 पढाइलाई दिन्छन्, 8 पढाइले।
तपाईँले के के सिक्नु भएको छ तपाईँलाई थाहा छ? क ख पढ्नु भएको छ? क ख आउँछ तपाईँलाई?
क का के के यस्तै पढाउँछ अलिअलि।
तपाईँहरूले कसरी पढ्नु भएको थियो क ख सुनाउन सक्नुहुन्छ अहिले?
सक्छु। हामी उल्टो पनि पढ्छौँ, सुल्टो पनि पढ्छौँ।
कस्तो भन्नाले उल्टो र सुल्टो क ख जस्तो?
तर छे ज्ञा ये ह स ख स ओ ल र जे म भ ब फ प न the the थ त न ढ ड ठ ट य झ द छ च ङ ग ग ख क।
यो उल्टोबाट भन्नुभएको। अनि अब यसलाई सुल्टोबाट आउँछ फेरि?
आउँछ। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ अ त थ the the न प फ ब भ म जे ए जे र ल ओ यज्ञ क्षेत्र यतामै पढ्थ्यौँ हामी।
ए मतलब त्यति बेला अनि त्यति बेला पढ्दै गरेका साथीहरू, तपाईँसँग पढेका साथीहरू पनि होला नि त, अरूको पढे होला नि तपाईँसँग त्यो क ख पढ्दाखेरिका?
पढ्यो होलान्।
जस्तो कहाँ स्कुलै हुन्थ्यो, भवन बना हुन्थ्यो कि कहाँ?
एउटा घरमा।
घरमा पढाइ हुन्थ्यो? तपाईँहरू सरले पढाउने घरमा पुग्नुहुन्थ्यो?
सरले पढाउने गरेको सरलाई बोलायौँ र टाढाबाट बोलाएन, एक दुई महिना तिर हाल्यौँ हामीले।
मतलब कसले पढ्नुपर्छ भन्यो तपाईँलाई नि त्यति बेला? कसले पढ्नु, बुवा आमाले पढाउनु भयो कि आफै पढ्न मन लाग्यो?
म आफैले पढ्नु मन लाग्यो।
कति क्लाससम्म पढ्नु भयो कि थाहा छ? कति क्लासको?
क्लास उयो थाहा हुँदैन थियो, त्यही मार्दा मार्दा अलिअलि पढ्यो।
तपाईँले पढेका के के कुरा जस्तो तमसुक लेख्न यस्ता यस्ता पनि सिकाउँथे भन्थे, त्यस्तो सिक्नुभयो तपाईँले?
न त्यो सिकिएन, अकिलमा आउँछ त्यो लेख्या देखेको कुरा भन्न पनि सक्छु म।
अनि तपाईँको पालामा यो पढाइको त्यो सरले पिट्नुहुन्थ्यो कि नै, लट्ठीले पिट्ने यस्तो गर्ने के हुन्थ्यो कि नै?
न पिट्नु हुँदैन थियो।
अहिलेकाल त धेरै पिट्छन् भन्छ नि त।
अहिले त मान्छे पनि उस्तै छन् त, केटाहरू पनि उपिट्या छन्। अनि विद्यार्थी पनि खराब छन्।
मतलब विद्यार्थी पनि खराब छन् अहिलेका, पहिलेका विद्यार्थी पनि राम्रो थिए,
अहिले टिचर मास्टरनीलाई मास्टरलाई दोष दिन्छन् घर आमा बाबाले पनि।
अहिलेको केही गर्ने बित्तिकै सर र म्यामहरूलाई दोष दिन्छन् अहिलेका सबै अभिभावकले भन्न खोज्नु भयो। जस्तो त्यति बेला मेला जानुहुन्थ्यो, मेला जाने दोहोरी कुन ठाउँमा हुन्थ्यो मेला?
जान्थ्यौँ। मेला कुमको मेलामा हाम्रो गाउँमा हुन्थ्यो, शङ्करबेलो हुने चौतारीमा हुन्थ्यो, अनि मोखला भन्ने रोल्पामा हुन्थ्यो, अनि एउटा फलेघाटाको मेला हुन्थ्यो बाह्र गाउँमा।
कुमकको मेला। यो त्यति बेला के अहिले त महोत्सव हुन्छ, त्यति बेला के छुरेटी बस्ने के गर्ने रमाइलो गर्ने रातभरि दोहोरी खेल्ने भन्थे, त्यस्तो खेलेको तपाईँलाई के याद आउँछ?
आउँछ, हामीले पनि खेले हौँ।
कुन ठाउँमा थाहा छ केही त्यस्तो?
हामीले मेला गए त अब मेला रमतमले भएको घरमा गएर खेल्थ्यौँ।
तपाईँले त्यो बेला के अरे जति बेला तपाईँ मेला जानुहुन्थ्यो त्यो बेला झगडा परेको कुनै याद छ? आफूले झगडा गरेको, लडाइँ परेको, भागाभाग भएको त्यस्तो घटना?
हाम्रो कुमकोमा भयो, हिलो तुरतुरा र जिम्मालीको पर्यो।
झगडा परेको तपाईँ त गर्नु भएन?
नाइ मैले गरिनँ, अब त्यो सिकाउने मान्छेले गरिदियो झगडा, गाउँको मार पऱ्यो। एउटा सिकाउने म तल झगडा उठाउँ न गाउँ उठ्नु पर्थ्यो क्या सारा।
म त त्यसको लागि त्यसको सपोर्ट गर्नलाई सबै गाउँै लाग्थ्यो, गाउँको गाउँ गाउँको झगडा हुन्थ्यो।
सारा गाउँ गाउँको अलग अलग झगडा भएको। अनि एउटा सिकाएर कसैले पिट्यो भने अन्त गाउँवाले सारा गाउँ उठ्ने लड्थे।
त्यति बेलाका मान्छेहरू कहाँ नुन ल्याउन नेपालगञ्ज आइपुग्थ्यो हो र त्यस्तो?
नेपालमा आएन नुन लिई अनि 3 पटक 4 पटक आउँथ्यौँ,
महिनामा 3-4 चोटि आउनु पर्यो नेपालगञ्ज।
27-28 दिनका घर पुगिन्थ्यो आउनु जानु गरी।
अनि हिँडेरै आउनु पर्थ्यो कि गाडी मोटर केही थियो त्यति बेला?
न के हिँडेर त्यो लडिया हिँड्दा त्यो ठुलो ठुलो आगी बेला हामी डोका ढालिआएर हेर्नु जान्थ्यौँ।
तपाईँहरू नेपालगञ्ज ल्याएर के बेच्नुहुन्थ्यो अनि कसरी नुन किन्नुहुन्थ्यो, पैसा कहाँबाट आउँथ्यो र?
सुटो ल्याउँथ्यौँ बोकेर, घिउ ल्याउँथ्यौँ, टिमुर ल्याउँथ्यौँ, अनि त्यो एउटा चिया हुन्छ त्यो के हुन्छ भने त त्यो ल्याउँथ्यौँ, अनि त्यही झ्याउ भन्थ्यो क्या, त्यसले गर्दा अरू अरू लिएँ, गुडसुड भेलीसेली लिन्थ्यो, अनि घिउको रुपियाँ अनि केही सामान लिन जान्थ्यो। अनि त्यहाँ लियो वर्ष दिन पुऱ्याउनु पर्थ्यो, नुन पनि वर्ष दिन पुऱ्याउनु पर्थ्यो। अन्त कहीँ के आउनै पऱ्यो नेपालगञ्ज, नेतै अन्त मिल्दैन थियो।
नेपालगञ्ज आएर कहाँ बस्नुहुन्थ्यो? आउँदाखेरि एकै बासमा पुगिहाल्नुहुन्थ्यो? कति दिन लागेर नेपालगञ्ज पुग्नुहुन्थ्यो त्यति बेला?
2 दिन 3 दिन बासो बस्थ्यौँ बगैँचामा।
2-3 दिन लगाएर नेपालगञ्ज पुग्नुहुन्थ्यो।
नै 7 दिन 10 दिन नेपालगञ्ज आइन्थ्यो भारीसित, 7 दिन घर पुगिन्थ्यो। 2-3 दिन नेपालगञ्ज बस्थ्यो।
अनि गर्मी महिनामा आउनुहुन्थ्यो, जाडो त्यो गर्मी हुन्थेन हिँडेर?
ठन्डी महिनामा, जाडो महिनामा,
जाडो महिनामा प्रायः आउने, हिँड्न सहिलो हुन्छ भनेर होला।
माघ फागुन पुस माघ फागुन 3 महिना 3 पटक आउँथ्यौँ।
अहिलेका मान्छे त अलिक दुई पाइला सार्यो भने बाइकमा चढ्छन्, यस्तो गर्छन्। अहिलेको मान्छेहरू धेरै अल्छी भयो जस्तो लाग्दैन?
लाग्छ, त्यो मात्र दङ पर्छ।
अचम्म लाग्छ है।
हिजोबाट लुम्बिनी जान लाग्यो अटो खोज्दैछन्, अनि जाम हिँडेर म त हिँडेर जान्छु, अटो सोटो चाहिन्न। आज त्यति बडो हो त पनि
आफ्नो उमेर गइसक्यो जस्तो लाग्दैन?
लाग्दैन। अब
उमेर अझै बाँकी छ जस्तो लाग्छ, अझै यस्तै रमाइलो गर्छु जस्तो लाग्छ।
आज केटी भए त म दोहोरी गाउन लात मान्दिनँ, गीत गाइदिन्छु म।
म त दोहोरी गाउन आउँछ तपाईँलाई? त्यति बेला गाउनु भएको हो। कस्ता कस्ता भाका हुन्थ्यो त्यति बेला, कस्ता गीतहरू हुन्थ्यो?
तेर्से बाबा थारी बाबा गाउँथ्यौँ।
पहिला त कहाँ अलिकति कसैको हात लाग्यो कि बात लाग्यो भन्थ्यो अरे, हात लाग्यो भने बिहे गर्नै पर्थ्यो, त्यस्तो हुन्थ्यो र?
हुन्थ्यो, मैले यो बुढीलाई हात लानु ल्याएको त हो।
कस्तो भन्नाले अलि बुझाउनु न।
हात समायो, दाउरा गया, अब फलाना समायो भने हल्ला गरी अब बिहा भयो अनि।
तराई किन झर्नु भयो?
तराई सुक्ख हुन्छ भने तराईमा नि।
अनि राजपुरमा के गरेर जीवन चलाउनु भएको थियो त?
राजनीतिमा राजपुरमा अनि स्कुल बनायो एउटा सोकित गऱ्यौँ, अनि कचनपुर जान लाग्यो टाढा भयो भने ऊ बेला पञ्चायत व्यवस्था थियो।
पञ्चायती व्यवस्था थियो भन्नाले त्यति बेला तपाईँको पालामा को राजा थिए तपाईँलाई याद आउँछ?
राजा ऊ महेन्द्र।
महेन्द्र राजा थिए त्यति बेला। पञ्चायत व्यवस्था थियो, पञ्चायतले जे भन्यो त्यही मान्नु पर्थ्यो है। अहिलेको जस्तो थिएन।
मान्छेले त्यस बेला कसैलाई कसैले हान्न सक्दैन थियो। यता त गर्दन काटिदिन्थ्यो मान्छे। उयो पुलिसको पनि डराउने, वडा सदस्य अध्यक्ष पनि डराउँथे। अब मान्दैन,
अहिले त वडा सदस्य अध्यक्ष कसैको डर मान्दैन मान्छेहरू।
मान्दैन,
अहिले छाडा भयो है संसार,
छाडा भयो। पुलिसको डर मान्दैन, वडा सदस्य त कहाँ गयो कहाँ, मै मान्दैन। जमाना अनुसार भनेर त जमाना बदल्यो।
जमाना बदल्यो। अनि जब राजपुरबाट यहाँ कैलालीमा किन आउनु भएको खास के भयो त्यस्तो घटना?
उहाँ अलि रापतीको खतरा भयो त्यहाँ।
ए राप्ती नदीको।
मेरो एक बिघा जग्गा त्यहीँ खाइदियो रापतीले। अनि यहाँ पहिले किन जग्गा हो 5 कट्ठा, त्यही भएन अब भाइ गोत्यारो पनि यहीँ।
कति भाइ छोराछोरी हुन् हजुरका?
मेरा हुन् छोराछोरी हुने उनीहरूलाई 17-18 जन्मिगया
17-18। एक मान्छे 17-18 छोराछोरी।
जन्मिया हो। जेठीबाट 13, यो कान्छीबाट 7 कति भयो? 7 र 13 20 भइगयो होइन?
20।
हो, त्यति जन्मिया हो।
पहिले होला जेठी बिहा गर्दा कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ?
18 वर्ष
18 वर्षमा बिहा गर्नुभयो। त्यति बेला कुन ठाउँबाट बिहे भयो कि याद आउँछ आफ्नो ससुराली?
गाउँबाट,
कुन गाउँ? आफ्नै गाउँबाट।
आफ्नै गाउँबाट।
अनि त्यता जेठीवाला श्रीमतीको कोही नातेदार अहिलेसम्म याद आउँछ? त्यहाँ भेट्न जानु भएको छ फेरि फर्केर?
त्यहाँ गएको छुइनँ,
आफ्नो जन्मभूमि जानु भएको छ कि नै फेरि सल्यान हिलेमा?
गएको छु जान त जेठान थिए, एउटा मरिया, सालो पनि मरियो, एउटा सालो बेपत्ता छ।
मतलब जेठीवालाको कोही छैनन् अहिले त्यस्तो।
भतिजाहरू छन्, अरू छैन, दाइ भाइ छैन।
त्यति बेला तपाईँहरू जस्तो सामान किनबेच गर्दा केमा तराजु हुन्थ्यो यस्ता, केमा तौल्नुहुन्थ्यो?
हामी तुला भन्थ्यो, तुला हुन्थ्यो, तुला हुन्थ्यो, पाथी हुन्थ्यो, अन्न भर्ने माना हुन्थ्यो।
तुलामा तौलिन्थ्यो। जस्तो खसी ससी काट्दाखेरि अनि त्यो मासु बाँड्दाखेरि कसरी बाँड्ने त खास?
अब भाव हुन्थ्यो, त्यो तुला पनि यस्तै अहिले हुन्छ नि तराजु त्यस्तै हुन्थ्यो क्या। तुलामा तौल्या, त्यो बेला राम्ररी सेर भन्थ्यो, एक पल दुई पल तिन पल भन्थ्यो। अनि धार्ने हिसाबबाट आधा धार्ने कसैले लिने, कसैले धार्ने लिने। एक धारमा 2 किलो हुन्छ।
बाजे हजुरले यो टोपी किन लगाइराख्नुहुन्छ?
असल टोपी नलाउने त नेपाली होइन, नेपाली होइन। आफ्नो कपाल पनि सुस्य हुन्छ क्या, घामले पोल्न पाउँदैन, जाडो पर्न पाउँदैन।
अनि क्याप टोपी लगायो हुन्न र? जिब्रे टोपी, जिब्रे टोपी।
म नि त्यो निहुँ मान्दिनँ अरू। म 16 कुर्ता लाउँछु नि,
त्यही त, प्यान्ट भेस्ट लगाए पनि देख्दैन।
त्यो निहुँ मान्दिनँ।
तर अहिलेकाल त सबै विदेशकै कपडा लगाउँछन्, विदेशी भइगए सबै जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ हामीलाई। गएर टिभीमा पनि गएर इन्डियन टिभी हेर्छन्, नेपाली हेर्दैन। नातिले इन्डियन बोल्छ, हिन्दी बोल्न
हिन्दी नै बोल्छन् केटाकेटीले। तपाईँलाई समस्या लागेन आफूले जन्म आफ्ना छोराछोरी नाति नतिना हिन्दी बोल्दा, हिन्दी नाटक हेर्दा हाम्रो देश कता जाला जस्तो लाग्छ यस्तो तालले?
कहाँ क्या भने म त दङ्ग पर्छु।
सब इन्डियाले लैजाला जस्तो लाग्छ तपाईँलाई?
इन्डिया लिन लागेको लिइसक्यो केही, अब इन्डियाले लिन सक्छ।
जस्तो हामीले लगाउने, खाने, बोल्ने सबै विदेशको भइगयो है।
विदेशी यहाँको तिन तोला लिएपछि ताजा लिन्छन् यो गाउँवाले क्या, कसै धेरै तिन तोला त्यो सब्जी ल्याएर राख्दैन, इन्डियाबाट आएको राख्छन्,
मतलब इन्डियाबाट ल्याएको तरकारी चाहिँ राख्छन्, हाम्रो यहाँ गाउँको ताजा तरकारी लगेर बेच्दाखेरि कोहीले किन्दैन भन्नुभयो।
कसैले किन्दैन।
किन होला त्यस्तो भएको अहिले?
कुनै जमाना त्यो इन्डियन होइन पनि मैले त्यही भएन हो कि। अब
तपाईँ कहिले इन्डियाको कुरा गर्नु, इन्डिया कहिले जानुभयो भागेर सानोमा कहीँ इन्डियातिर कमाउनु जानुभयो?
इन्डिया गएको छु, उत्तरकाशी गएको छु, अनि बद्रीनाथ गएको छु, केदारनाथ गएको छु।
काशी किन जानुभएको तपाईँ? काशी
त्यहाँ माथि माथि गएपछि तीर्थहरूलाई बोक्ने अनि तीर्थ पुर्याउने, त्यही पनि गयो म।
कति पैसा कमाइन्थ्यो त्यति बेला? महिनाको कति दिन्थ्यो पैसा?
पहिला त 4 रुपियाँ ढ्याडी थियो दिनको,
दिनको 4 रुपियाँ ढाडी थियो। 4 रुपियाँ ढाडीले पुग्थ्यो त पैसा?
पुग्थ्यो।
कति पटकसम्म जानुभयो त्यहाँ?
22 सालमा एक फेरा गएँ,
22 सालमा
अब 35 सालमा एक फेरा गएँ, यहाँ आएपछि पनि एक फेरा गएँ म।
कैलाली आइसकेपछि पनि जानुभयो?
गएँ। इन्डियामा जानु भने नेपाली यहाँ नेपालका नेपालीभन्दा इन्डियामा नेपाली बढी
के भन्थे? एकदम राम्रा हुन्छन् नेपालीहरू भन्थे कि कस्तो?
बहादुर, नेपाली बहादुर हुन्छन्।
तर अहिले त बहादुरको ठाउँमा बढी जस्तो खराब पनि भेटियो है इन्डियामा, चोरेर आउने, पैसा चोर्ने पनि भेट्यो।
त्यही गर्नु त बदमास गरे नि। नेपाली राम्रो कहाँ गर्छ र? नेताले यहाँ राम्रो गर्दैन।
अनि
तपाईँ नेताहरूलाई चिन्नुहुन्छ? अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ तपाईँलाई?
केपी शर्मा ओली,
अनि तपाईँले कतिवटा प्रधानमन्त्रीको नाम याद आउँछ तपाईँलाई? योभन्दा अगाडि कुनै प्रधानमन्त्रीको नाम याद आउँछ तपाईँलाई?
सूर्यबहादुर आउँछ, लोकेन्द्रबहादुर चन्दको आउँछ, अनि मरिचमानको आउँछ। मरिचमान पालामा दुईपटक सदस्य भए हौँ।
कस्तो नेता हुनुहुन्थ्यो? राम्रो हुनुहुन्थ्यो उहाँलाई कस्तो लाग्छ तपाईँलाई?
मलाई त मेरो नाउँ उमलाल राई, उहाँ मलाई सत्यगुरु भन्छन्, राम्रो काम गर्यो भन्ने।
ए जहाँ शमशेरगञ्जमा तपाईँलाई सत्यगुरु भन्छन्।
मेरो यहाँ नगरेर थाहा पाउँदैन।
अहिले हामी नेत्रश्वर युट्युब च्यानलमा छौँ। आज हामीसँग 74 वर्षका एकजना वृद्ध बाजेसँग कुरा गर्दैछौँ। उहाँका जीवन भोगाइका कुरा गर्दैछौँ, कसरी उहाँले जीवनयापन गरिराख्नु भएको छ, आफ्नो समग्र पुरै जीवनको पानाहरू पल्टाइराख्नु भएको। बाजे, त्यति बेला यो मट्टी तेल अनि तेल, सुन चाँदीको मूल्य, जग्गाको मूल्य कस्तो थियो? सुन्न एकछिन सुनौँ न।
त्यही बेला म यो स्वास्नीलाई नबिहा गर्दै 400 रुपियाँ तोला ल्याएँ
सुन 400 रुपियाँ तोला थियो।
नेपालबाट।
अनि यो जग्गा कति रुपियाँमा किन्नु भएको तपाईँलाई याद आउँछ? हजुर,
यहाँ 3000 बिघा।
3000 रुपियाँ बिघामा जग्गा थियो। जग्गाको मूल्य 3000 रुपियाँ बिघा।
पछि पछि हो त्यहाँ त्यति भयो त। त्यो पहिला त यहाँ त उति थियो 600 रुपियाँ बिघा।
अनि तपाईँको पालामा मेला जाँदा 1 रुपियाँ 2 रुपियाँ पैसा लगेर पनि पुगिहाल्थ्यो भन्नुहुन्थ्यो, हो र त्यस्तो?
एक रुपियाँ एक दुई पैसा मात्रै दिन्थ्यो बड्डाहरूले, एक दुई रुपियाँ दिँदा हो।
1-2 पैसा मात्र दिनुहुन्थ्यो।
2 पैसा 3 पैसा 4 आनासम्म दिन्थ्यो।
अनि त्यसले के किन्नुहुन्थ्यो र के पुग्छ र?
अरे यो कुम्लो हुन्थ्यो,
के के सामान किन्नुहुन्थ्यो त्यति बेला
मामफली भयो, गन्जी भयो, केरा भयो, अनि
त्यो 2-3 पैसाले?
यता भाग लगायो हुन्थ्यो, यो त कुम्लोभरि।
अनि तपाईँकै पालामा 2-3 पैसा सुरु हुँदा हुँदा अहिले 2-3 लाखमा पुग्दाखेरि अचम्म लाग्दैन तपाईँलाई? यो के भयो भन्ने लाग्दैन?
के भयो भन्ने लाग्छ।
अब यो किन्नै नसकिने भयो अब त।
अब किन्नै नसक्ने।
सबै मान्छेहरू विदेश जान लागे, के भन्नुहुन्छ तिनीहरूलाई?
नेपालमै गर्नुपर्छ, अब सरकारले गरिदिने क्या गर्ने? कोही डिग्री जति डिग्री पऱ्यो उति फिक्री हुन्छ भन्छ, नोकरी पाउँदैन, त्यही भएन हो।
त्यही भएर सबै विदेश जान्छन्।
सबैले
सरकारले के गर्नुपर्छ भन्नुहुन्छ तपाईँ? सरकारलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीले त ठाउँ ठाउँ फ्याक्ट्री खोल्नुपर्छ, विकास गर्नुपर्छ, तब गएर नेपालले गएर नोकरी पाउँछन्, विदेश जानु पर्दैन, अनि पैसा पनि सस्तो हुन्छ। त्यो सरकारले गर्दै गर्दैन, कुनै सरकार आउने गर्दैन, यो माला आउने गर्दैन, कङ्ग्रेस आउने गर्दैन, राप्रपा आउने गर्दैन।
यो नेपाल बनाइदिने कसले होला बाजे? यो जस्तो सरकार आए पनि नबन्ने कसले बनाउँछ अब नेपाल जस्तो लाग्छ?
नेपाल बनाउने व्यक्ति मरिजान्छन्, मार्की मारिहाल्छन्,
मतलब राम्रो मान्छे मारिहाल्छन्।
मार्यो।
को नेता मारे जस्तो लाग्छ तपाईँलाई त्यस्तो?
मलाई मदन भण्डारी मारेर खान्छ धेरै थाहा त्यति ख्याल लागेन, म यहीँ थिएँ।
त पाउनुहुन्छ त्यो? कैलाली आए बेला हो।
केलाले आयो बेला हो,
मदन भण्डारी मारेको तपाईँलाई एकदम दुःख छ।
दुःख छ।
कसले मारे जस्तो लाग्छ बाजे तपाईँलाई?
कहिले मार्यो राजाहरू, कहिले मारे, अनि त्यो त
मतलब राम्रा मान्छे बाँच्न दिन्नन् यो देशमा भन्न खोज्नु भयो?
बाँच्न दिने।
राम्रा मान्छेलाई किन बाँच्न दिन्नन् होला जस्तो लाग्छ आफ्नो?
कुनै नेपालमा के कसले
अहिलेका प्रधानमन्त्रीहरू त औषधि गराउने विदेश जान्छन् एरोप्लेन चढेर, त
खरौँपति पैसा लिएर जान्छन् क्या, करोडौँ पैसा लिएर जान्छन् अहिले मन्त्रीहरू। अनि
त्यति बेलाका मन्त्रीले जनताका लागि काम गर्थे जस्तो लाग्छ प्रधानमन्त्रीहरू।
अब अहिले के गर्नु गर्दैन, यो आफ्नै गोजी सोच्ने हुन्, आफ्नै घर सवार्ने हुन्।
तर मदन भण्डारी राम्रो नेता हुनुहुन्थ्यो,
राम्रो
धेरै राम्रो लाग्थ्यो।
धेरै राम्रो
तपाईँले कहिले भाषण सुन्नुभएको थियो उहाँले बोलेको कुनै ठाउँमा भेट्नु भएको कस्तो केही छ?
छ। एउटै कुरा चाहिँ मलाई ख्याल छ, मदन भण्डारीले के भन्यो भने उसलाई सरकारलाई यस्तो भन्यो भने त्यो मदन भण्डारी टाउको काटेर ल्याऊ भन्ने थाहा छ मलाई।
मदन भण्डारी जस्तै नेता देशमा आउन्नन् जस्तो लाग्छ तपाईँलाई?
आउँदैन, मलाई आउँदैन भन्ने होला।
कोही नेपाली पनि अरू जन्मिँदा पनि हुन्थ्यो होला जस्तो लाग्दैन? अर्को कोही नेपाली राम्रो काम गर्ने भइदिए हुन्न?
हुन चाहिँ किरा विश्वेश्वर कोइराला महत्त्वपूर्ण थियो आजसम्मलाई, त्यसले गर्नु थियो।
तपाईँलाई जिन्दगी देखेर अब जस्तो आफ्नो उमेर 74 वर्ष पुग्दा एकदम खुसी लागिरहेछ जिन्दगीमा कि मैले धेरै धेरै कहीँ गल्ती गरेँ भन्ने लाग्छ? एकदम जिन्दगीदेखि ठिक छु, जिन्दगी चलिरहेछ, राम्रो लाग्यो, जिन्दगीदेखि केही पछुतो छ तपाईँलाई?
जिन्दगी जिउनु पछुतो छैन, अब गयो भने ठिकै छ, बाँच्यो भने ठिकै छ।
जस्तो नाति नतिना भइसके, छोराछोरी छन्, जिन्दगी खुसी लागिरहेको छ।
खुसी,
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
नेत्रश्वर युट्युब च्यानलमा आज हामीले एकजना वृद्ध बाजे ओमालाल डाँगीज्यूसँग कुरा गऱ्यौँ। लम्कीचुवा 2 बघौरा निवासी, सल्यानदेखि बाँके जिल्लासम्मको यात्रा, त्यसपछि अहिले कैलालीसम्मको यात्राका यी 3वटा जिल्लाको यात्राको क्रममा उहाँका जीवन भोगाइका कुराहरू गऱ्यौँ। अहिलेसम्म हामीलाई क्यामेराम्यानको रूपमा सपोर्ट गर्ने रोहित साउदलाई विशेष विशेष धन्यवाद दिँदै म नेत्रेश्वर युट्युब च्यानलबाट नेत्र डाङ्गी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।